रविजीलाई जनताले जुन आश गरेका छन्, रविजीबाट जुन अपेक्षा जनताहरूको छ उहाँबाट, त्यो उहाँले नमारिदिए हुन्थ्यो। 4-5 वर्ष अगाडिदेखि 81 सालमा राजा 81 साल सकिँदा नसकिँदै राजा फर्किनुहुन्छ भनेर भविष्यवाणी गरेको मेरो लागि त धेरै ठुलो चुनौतीको वर्ष पनि हो यो। यदि रविजी सही हुनुहुन्छ भने, हुनुहुन्थ्यो भने, हुनुहुनेछ भने उहाँ प्रधानमन्त्री बन्नुहोस्, र यदि उहाँ गलत हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ भने रवि त के, रवि जस्ता जतिसुकै आए पनि वास्तवमा भन्ने भने उनीहरूको राजनीतिक जीवन नै नरहोस्।
गुरु नमस्कार, स्वागत छ।
नमस्कार हजुर, हजुरहरूलाई पनि स्वागत छ।
2080 9 गते भएको छ आज चाहिँ, अब 2081 लाग्दैछ केही समयपछि।
हजुर,
के अरे 80लाई समीक्षा र 81लाई स्वागत गर्दाखेरि चाहिँ के छन् यसो अलिकति त्यहाँबाट चाहिँ मलाई कुराकानी समग्रमा चाहिँ त्यसरी कुराकानी गर्छ।
समग्रमा ठिक छ। सर्वप्रथम त धन्यवाद हजुरको मिडियालाई। अब यो त 80 साल एक प्रकारले देशको हिसाबले चाहिँ, देशको राजनीतिक हिसाबले अलिकति दुःखद दुःखद नै बित्यो। अब आशा छ 81 साल राम्रै हुन्छ र 81 साल लाग्न पनि लागेको छ। अब जति पनि देश विदेशमा छरिएर रहनुभएका मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्ण नेपाली जाति, नेपाली भाषी या विश्वभरिका मानव जातिलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु र यो देशलाई पनि पशुपतिनाथको कृपाले आजसम्म जे जस्ता नकारात्मक क्रियाकलापहरू यो देशमा, यो देशको हित विपरीत भए ती सुध्रिएर जाउन्, सप्रिएर जाउन् र 81 सालले यो देशको आमूल सकारात्मक परिवर्तनको बिगुल बजाओस्। र 81 साल वास्तवमा भन्ने हो भने सम्झन लायक खासै त्यस्तो केही पनि हामी देशकै लागि सोच्ने भएको कारणले देशका लागि सम्झन लायक त्यस्तो केही पनि भएन नै, बरु बिर्सिदिउँ जस्तो भयो 80 चाहिँ।
80 चाहिँ
अब 81 साल चाहिँ नि आशा छ हामीले हाम्रो तर्फबाट यो देशको नेपाली जनहरूको हितका लागि राजनीतिले पनि र जनताहरूले पनि शान्तिको सास फेर्न पाउन्।
के छ? 81मा चाहिँ शान्तिले सास फेर्न पाउने अवस्था ग्रहले चाहिँ के छ यो देशको लागि चाहिँ?
अब ग्रह गोचरको अवस्थामा नेपाल वृश्चिक राशिको राष्ट्र हो, हेर्नुहोस् है, नेपालको राशि वृश्चिक हुन्छ। यो पालि शनि र मङ्गल राजा र मन्त्री बनेर बसिदिएका छन्। मङ्गल आफैमा वृश्चिकको स्वामी हो र मङ्गल यो संवत्सरको एउटा चाहिँ नि प्रमुख हिस्सा बन्दै गर्दाखेरि अलिकति मङ्गल भनेको आर्मी, पुलिस या सैनिकसँग सम्बन्धित ग्रह हो, भूमिपुत्र पनि भनिन्छ। त्यो भएर अलिकति राजनैतिक क्षेत्रमा या नेपाल प्रहरी, आर्मी, पुलिस है चाहिँ नि अलिक बढी सक्रिय हुने हो कि, अथवा देशमा अलिकति बढी आग लागि आगजनीका कुराहरू अथवा ठुल्ठुला बस, प्लेन, हेलिकप्टरहरू अथवा हवाई साधनहरूदेखि लिएर हिम पहिरो जस्ता कुराहरूले चाहिँ बढी दुःख देला कि भने जस्तो योग बनिएको छ। र विशेष आगोबाट ठुल्ठुला डढेलोहरू जसको कारणले गर्दाखेरि गाउँ घर लाई नै ठुलो क्षति पुर्याउने हो कि भने जस्तो योग बनेको छ भने अलिकति प्राकृतिक प्रकोप, भूकम्प जस्ता कुराहरूले पनि यो वर्ष दुःख दिन सक्छ नै 81 सालमा भने जस्तो एउटा ज्योतिषीय हिसाबले चाहिँ त्यो गणना गर्दा, त्यो हिसाब गर्दाखेरि त्यो भनेको छ।
आगोबाट चाहिँ 81 सालमा चाहिँ
अब यसको लागि राष्ट्र शान्तिका लागि सम्बन्धित निकायहरूबाट पशुपतिनाथमा यज्ञ यज्ञादि होस्, गुरुजनहरूबाट पनि राष्ट्र शान्तिको लागि यज्ञ यज्ञादि होस् र यो वर्ष नेपाली परिवारहरूले विशेष अग्नि प्रकोपबाट साह्रै नै धेरै जोगिनुपर्छ र चाहिँ नि हामीले यो अवस्थामा अथवा ग्रहहरूलाई हेर्दै गर्दाखेरि मेरो सम्पूर्ण भिडियोहरू त पछि आउने नै छ, 81 सालको विषयमा गरिएका भविष्यवाणीका भिडियोहरू त पछि आउने नै छन्, मेरो आफ्नो च्यानलबाट आउने नै छन्। तर अहिले हजुरको मिडियामा मैले भन्दै गर्दाखेरि 81 साल केही हदसम्म दर्दनाक पनि बन्न सक्छ।
फलदायक चाहिँ हुन सक्ने सम्भावना,
फलदायी चाहिँ नि अब त्यो कस्तो हिसाबमा फलदायी भन्ने,
जस्तै राजनीतिक माहौल, यो राजनीतिक माहौलले चाहिँ के होला 81 सालभित्र राजा आउने कुरा छन्, राजा आउने भनेको एउटा किसिमको फलदायक फेरि द्वन्द्व हुन सक्ने सम्भावना, यसले चाहिँ कतातिर राजाको के छ?
यस्तो छ, अब राजनीति भनेकै एउटा चलायमान वस्तु हो है। परिवर्तन त हरेक चिजले खोज्छ। अहिले यहाँबाट मसँग खुसी भएर इन्टरभ्यू लिँदै गर्नुभएको तपाईँ यहाँबाट निस्केर जाँदै गर्दा मसँग दुखी भएर निस्कन पनि सक्नुहुन्छ वा दुखी भएर आएको तपाईँ खुसी भएर जान पनि सक्नुहुन्छ। त्यो परिवर्तन हो। कुनै पनि प्रकारको परिवर्तन समयले माग्छ नै, तर यो वर्ष केही हदसम्म राजाका कुरामा अथवा 81 सालभित्र राज संस्था फर्किने कुरामा सायद एउटा म मात्रै होला जसले चाहिँ नि 4-5 वर्ष अगाडिदेखि 81 सालमा राजा 81 साल सकिँदा नसकिँदै राजा फर्किनुहुन्छ भनेर भविष्यवाणी गरेको। मेरो लागि त धेरै ठुलो चुनौतीको वर्ष पनि हो यो, हैन। र जीवनमा म जान्ने मान्छे होइन, म केवल एउटा सामान्य विद्यार्थी हुँ। आफूले जानेको ज्ञान, विद्या र बुद्धि विवेकले भ्याएसम्म जनतालाई सहयोग पुगोस् र हाम्रो धर्मको, हाम्रो ज्योतिषशास्त्रको चाहिँ नि केही प्रचार होस् भनेर हामीले काम गरिराखेका हुन्छौँ र न्याय होस् भनेर काम गरिरहन्छौँ। त्यसर्थमा मलाई जहाँसम्म लाग्छ राजा आउने कुरामा अथवा देशको चाहिँ नि आमूल परिवर्तन अथवा दिगो विकासका कुरामा केही न केही सकारात्मक भूमिका राज संस्थाले पनि खेल्न सक्ने योग बनेको छ भनेदेखि पक्कै पनि व्यवस्था परिवर्तनको कुरा आउँदै गर्दाखेरि देशमा एक खालको विद्रोह हुनु भनेको त अथवा केही न केही चाहिँ नि घाटा नाफा यो राष्ट्रले बेहोर्नु भनेको त स्वाभाविक कुरा हो।
स्वाभाविकै छ। जस्तै अहिलेको सरकार छ, यो सरकार चाहिँ अबको 6 महिनाभित्र चाहिँ प्रचण्ड सरकारको आयु अन्त्य हुने भन्ने कुरा भन्नुभएको, कुनै कुनै ठाउँमा चाहिँ हामीले चाहिँ तपाईँको भविष्यवाणी भन्नुभएको थियो।
अस्ति भर्खरै ऋषि धमलाजीसँग भनेको थिएँ मैले।
के छ यो चाहिँ, के हुन सक्ने सम्भावना छ? रवि लामिछानेको के छ?
भित्री रूपमा नै यो ढल्न सक्ने सम्भावना अत्यधिक धेरै छ। अब रविजीको विषयमा अहिले म धेरै कुरा त उहाँको विषयमा म बोल्न चाहन्न, तर रविजीलाई जनताले जुन आश गरेका छन्, रविजीबाट जुन अपेक्षा जनताहरूको छ उहाँबाट, त्यो उहाँले नमारिदिए हुन्थ्यो र फलोस् फुलोस् आशीर्वाद छ
के छ उहाँको ग्रह हेर्नु भएको छ? प्रधानमन्त्री योग बन्ने छ उहाँको ग्रहमा?
रविजीको। म यसमा ग्रह कुण्डलीको आधारमा भन्दा पनि म मेरो आफ्नो व्यक्तिगत विचार राख्छु। यदि रविजी सही हुनुहुन्छ भने, हुनुहुन्थ्यो भने, हुनुहुनेछ भने उहाँ प्रधानमन्त्री बन्नुहोस्, र यदि उहाँ गलत हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ भने रवि त के, रवि जस्ता जतिसुकै आए पनि वास्तवमा भन्ने भने उनीहरूको राजनीतिक जीवन नै नरहोस् है। अब यसलाई कसरी लिनुहुन्छ जनताहरूको निर्णय अथवा उहाँहरूको।
ठ्याक्कै यो सरकारको आयु चाहिँ कतिसम्म होला?
मैले अस्ति पनि भनेको थिएँ, प्रचण्ड सरकारमा रहिरहने मैले चाहिँ नि जहाँसम्म लाग्छ 9 महिना कति अगाडि भविष्यवाणी गर्दा, 3 महिना अगाडि भविष्यवाणी गरेर 9 महिनाको आयु छ भनेको थिएँ। 6 महिना भयो, 3 महिना भयो, अब 6 महिना बाँकी छ। मलाई जहाँसम्म लाग्छ यो यसलाई भविष्यवाणी रूपको रूपमा भन्दा पनि एउटा व्यक्तिगत एनालाइसिस वा भनौँ न मेरो आफ्नो व्यक्तिगत विचारकै रूपमा लिइदिनु होला। 6 महिनाभन्दा बढी टिक्छ जस्तो लाग्दैन मलाई, लगभग त्यस्तै त्यस्तै नै होला, त्यस्तै त्यस्तै
कति साउन भदौ? साउन भदौभन्दा बढी टिक्दैन यो सरकार छ।
नटिक्नु पर्ने हो।
त्यसपछि चाहिँ कस्तो किसिमको सरकार आउँछ जस्तो छ, केपी ओलीको अथवा शेरबहादुर देउवाको?
अब अर्को एउटा विषय है, यो हाम्रो एनालाइसिस मात्रै हो। अर्को एउटा के विषय पनि गम्भीर छ भनेदेखि पुष्पकमल दाहाल प्रचण्ड यदि प्रधानमन्त्री पदबाट हट्दैछन् भने अब उनले कुन बागचाल अथवा कुन बाख्रा चल्छन् कि बाघ चल्छन् या कुन चाहिँ पासा पल्टाउँछन् थाहा छैन। हेर्नुहोस्, राजनीतिमा एउटा कुशल राजनीतिज्ञले, तपाईँले एउटा तास खेल्ने मान्छेहरूले जोकर भन्ने चिज एउटा लुकाएर राखेको हुन्छ क्या, जति बेला आवश्यकता पर्छ प्लाट्ट जोकर पल्टाइदिन्छन् र त्यो खेल्नै चाहिँ नि पल्टाइदिन्छन् है। त्यस्तै प्रचण्ड पनि एउटा राजनीतिको क्षेत्रमा नपत्याउँदा त्यो जोकर हुन् भन्नुको अर्थ जोकर भन्नाले त्यो हँसाउने होइन कि त्यो तासको जोकर हुन् है। मलाई थाहा छैन कस्तो पासा यिनले पल्टाउँछन् र कति बेला पल्टाउँछन्। अब हिसाब गर्ने हो भनेदेखि त प्रचण्डले के अरूलाई अब प्रधानमन्त्री हुन देलान् र यदि प्रचण्ड प्रधानमन्त्री नरहने भयो भने प्रचण्डकै कारणले गर्दाखेरि यो देशमा राज संस्था पुनर्बहाली पो हुने हो कि भन्ने पनि एउटा जिज्ञासा अथवा एउटा शङ्का चाहिँ छ हामीमा चाहिँ होइन। तर अब त्यो त समयले बताउने कुरा हो, हेर्दै जाउँ, पर्खिँदै जाउँ, मजा आइरहेछ, खेलिरहेछन् खेलाडीहरू, अब को लड्छन् को हार्छन्, कसले पोस्टमा गोल छिराउँछ, अब त्यो चाहिँ समयको then हो।
उहाँले त भनिसक्नु भएको छ, म बाँचुन्जेल उथल पुथल त भइरहन्छ।
अब यसलाई कसरी लिने त? कस्तो उथल पुथल भन्नुभएको उहाँले? के सत्ता विघटन गरेर अथवा भनौँ तपाईँको चाहिँ नि उहाँहरूको एउटा चाहिँ नि सत्ता साझेदारीलाई किताकाट गर्दै अगाडि बढ्नु नि उहाँको उथलपुथलको रहस्य हो? त्यो त्यति मात्रै नहुन सक्छ है मेरा दाजुभाइहरू। यसको अर्थ यो हुन सक्छ कि व्यवस्थामाथि नै एउटा चाहिँ नि यो प्रश्न चिन्ह अथवा व्यवस्थामाथि नै धावा बोलेका हुन् कि प्रचण्डले भन्ने अर्थ पनि लाग्छ।
भनेपछि यदि 81 सालमा प्रचण्डले चाहेको र प्रचण्डले जानी नजानी राजा ल्याउन सक्छन् भन्ने एक किसिमको बुझाइ।
सम्भावना नभएको होइन, किन राजनीति हो, यहाँ जतिसुकै बेला जे पनि हुन सक्छ के है। यो देश त त्यसमाथि पनि दरबार हत्याकाण्ड भएको देश, तपाईँको चाहिँ नि मदन भण्डारीलाई मारिएको देश होइन, तपाईँको चाहिँ नि सिङ्गो दरबारभित्र पसेर राज परिवारलाई नै वंशविनाश गरेको देश। त्यो हुँदा अब यो देशको राजनीतिको विषयमा यही हुन्छ भन्न सकिँदैन, किनभने यो देशको भविष्यवाणी गर्दै गर्दाखेरि चाइनाको कुण्डली, इन्डियाको कुण्डली, अमेरिकाको कुण्डली हेर्नुपर्ने हुन्छ जो हामीसँग छैन। त्यसर्थमा केवल नेपालको मात्रै कुण्डली हेरेर गरेका भविष्यवाणीहरूले फेल खान्छन्।
अमेरिकाको, चाइनाको र इन्डियाको कुण्डली चाहिँ किन हेर्नुपर्ने?
किनभने यसरी बुझ्नुहोस् कि तपाईँको नाममा तपाईँले यो युट्युब च्यानल चलाइरहनु भएको छ, अब यो युट्युब च्यानल तपाईँले आफ्नो नाममा गर्नुभएको छ कि अथवा अरू कसैको नाममा गर्नुभएको छ, अब तपाईँको कुण्डलीबाट थाहा हुन्छ युट्युब च्यानल कति चल्छ भनेर, होइन? तपाईँसँग काम गर्ने तपाईँका साथीको कुण्डली हेरेर त थाहा हुँदैन तपाईँको युट्युब च्यानलले कति ग्रोथ अथवा कति उन्नति गर्छ भन्ने कुरामा। त्यसर्थमा अब यसलाई कसले चलाइराखेको छ है, यो कसले चलाइराखेको छ र यहाँ कति बेला कुन देशको राजनीति हाबी हुन्छ र कुन देशको राजनीतिले यहाँनिरको पासा पल्टाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो हुँदा अब नेपालको राजनीति नेपालबाट चलायमान नभएको कारणले गर्दा मेरो भन्नुको अर्थ यति नै हो।
चाइना, अमेरिका र भारतले यो देशमाथि शासन गर्ने।
त्यस्ता देशहरू इन्डो पश्चिमा राष्ट्रहरू होइन, युरोपियन युनियनहरू जस्ता अब अथवा धेरै कुराहरू चाहिँ नि एउटा प्रधानमन्त्री, यो नेपाल जस्तो एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री जो चाहिँ नि एउटा विदेश मन्त्रीको अगाडि झुकेर स्याल्युट मार्छ, यो देशको माया राजालाई जति कसैलाई पनि हुँदैन हजुर, न मलाई न तपाईँलाई, र छैन।